विश्वकप यात्रामा चाहिँ हामीले जुन सुरुवातदेखिबाट राम्रो गर्दै आए पनि जुन नतिजा हाम्रो पक्षमा हुनुपर्ने थियो, कहीँ न कहीँ हाम्रो चाहिँ चुकेकै हौँ। किनकि हामीले चाहिँ लास्ट जुन 2024कोमा पनि लास्ट ओभरमा लास्ट बेलामा हामीले जुन एउटा क्लिप गर्नुपर्ने ठाउँमा हामीले गर्न सकेनौँ। त्यसरी इङ्ल्यान्डको म्याचमा पनि गर्न सकेनौँ र इटलीको म्याचलाई हामीले जुन किसिमले लिएको थियौँ, सायद हाम्रो पक्षमा हुनुपर्ने थियो, तर त्यो हाम्रो पक्षमा हुन सकिएन। र आज overall last match, second last match जुन हामी वेस्ट इन्डिजसँग खेल्यौँ, जुन हाम्रो सुरुवाती हामीले जुन एउटा सोच बनाएको थियौँ, जुन एउटा टिमले सोच बनाएको थियो, त्यो हिसाबले चाहिँ पर्फर्मेन्स दिन सकिएन। तर नदिँदा पनि लास्टमा जुन ब्याकअप गरेर कमसेकम एउटा 133-34 रन ल्याएर पनि एउटा फाइटिङ स्कोर हुन्छ भन्ने एक सम्भावना थियो। तर वेस्ट इन्डिज टी20मा अब्बल टिम पनि हो, दुईपल्ट वर्ल्ड कप जितिसकेको पनि टिम हो। त्यसले गर्दाखेरि ओभरअलमा हामीलाई अहिले पनि धेरै तयारी गर्ने ठाउँहरू बाँकी रहेको छ भन्ने यो कुरा हामी खेलाडीले पनि महसुस गरेको छ, हामीले पनि महसुस गरेको छौँ। अब डेथ बोलिङको बेलामा पनि हामीले त्यो किसिमले बोलिङ गर्न सकेनौँ र स्टार्टिङमा जुन लास्टमा जुन हामीले फायर गर्नुपर्ने ठाउँमा त्यो ठाउँ पनि हामीले मिस गरेछौँ। ओभरअलमा यो वर्ल्ड कपबाट हामीले धेरै कुरा खेलाडीले सिक्नुपर्ने आवश्यकता पनि छ। क्यानले आफ्नो ठाउँबाट खेलाडीको लागि कुनै पनि ठाउँ चुकेको छैन र नचुक्ने अवस्था थियो र हाम्रो चाहिँ पनि यो कमसेकम सुपर 8सम्म पुगोस् भन्ने यात्रालाई निरन्तर हामीले चाहिँ प्रयास पनि जुन किसिमले खेलाडीहरूले जे जे माग गर्दाखेरि अफिसियलदेखि लिएर कोचदेखि लिएर बलिङ कोच, फिल्डिङ, ओभरअल जुन क्यानले नभ्याए पनि आफ्नो ठाउँबाट गरिरहेको थियो, त्यो ठाउँमा कहीँ न कहीँ एक पक्ष क्यानले मात्रै खेलाडीले पनि आफ्नो दक्षता ल्याउनलाई फेरि पुनः पुनः आउने समयको तयारी राम्रो गर्नुपर्ने जस्तो मलाई चाहिँ महसुस भएको छ।
Maximize your success with Maximax, a complete solution for all your Australian migration and visa needs. For more information, visit maximax.com.au.